नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। बहुराष्ट्रिय कम्पनी अथवा विदेशी लगानी कम्पनीको रूपमा रहेको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको कर विवाद लामो समयदेखि चलिरहेको छ र नेपालको कर प्रशासन सर्वोच्च अदालतको एउटा आदेश छ भने अन्तर्राष्ट्रिय संस्थाको अर्कै खालको आदेश आइरहेको छ। यस्तो एउटै मुलुकमा एनसेलको करको विषयको बारेमा सर्वोच्च अदालतको एउटा फैसला छ, त्यसैगरी ठुला करदाता कार्यालयको एउटा भनाइ छ र विदेशी कम्पनीहरूको अर्को खालको भनाइ आइरहेपछि नेपालमा अहिले कर प्रशासन, कर प्रदायक संस्था पनि विवादमा मुछिएको छ। यसै सन्दर्भमा पटक पटक एनसेलको कर प्रकरण किन विवादमा पर्छ, कहिले सर्वोच्च अदालतको फैसला, त्यसैगरी कहिले कुन कुन चाहिँ विषय लिएर चाहिँ यो विवादमा पर्ने गरेको छ। आज हामी यसै सन्दर्भमा वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँ आफै पनि कर्पोरेट लयर हुनुहुन्छ। एनसेलको विषयमा पटक पटक कर तिर्ने नतिर्ने, कर तिर्नुपर्छ पर्दैन भन्ने विषयमा पुँजीगत लाभ करको बारेमा धेरै पटक विवाद परिसकेको छ। ठुला करदाता कार्यालयले एनसेललाई 62 अर्ब पुँजीगत कर लगाउनु पर्दछ भनेर आफ्नो प्रतिवेदनमा अथवा मा चाहिँ सुझाव दिएको छ। भनेपछि सर्वोच्च अदालतमा एनसेल गयो, होइन तिमीहरूले पुँजीगत लाभ कर चाहिँ बिगो दाबी होइन, तिमीहरूले चाहिँ यसमा करिब करिब चाहिँ 35 अर्ब रुपियाँ चाहिँ बुझाउनु पर्छ भन्ने कुरा आयो।
जरिवाना होइन कि बिगो?
यसरी करको विषयमा किन पटक पटक विवाद हुने गर्छ?
चालिसेजी, यो राम्रो एकदमै एउटा गहन विषय पनि हो। ट्याक्सको इस्यु जहिले पनि र कुनै पनि देशमा यो एउटा चाहिँ जहिले पनि विवादको या यसको चाहिँ चासोको विषय बन्न सक्छ। तर एउटा कुरा चाहिँ नेपालको सर्वोच्च अदालतले के कुरा चाहिँ तय गर्यो त भन्दाखेरि, जब एनसेलको सेयर चाहिँ विदेशी लगानीकर्ताले बेचेर एक्जेटिया भन्ने मलेसियन कम्पनीले किन्यो, त्यो किनेपछि त्यो व्यक्तिले बेच्यो र किन्नेले किनिसकेपछि जुन क्यापिटल गेन ट्याक्स जुन थियो त्यो कसले तिर्ने भन्ने विवाद उठ्यो। एनसेलले भन्छ व्यक्तिले जो बेचेर गइसकेको छ स्विडिस कम्पनी, नर्वे कम्पनी छ, उसले तिर्नुपर्छ भन्यो। अनि यहाँको ट्याक्स अफिसले चाहिँ के भन्यो त भन्दाखेरि होइन, क्यापिटल गेन ट्याक्सको पैसा चाहिँ अल्टिमेटली चाहिँ जसले भए पनि एनसेलले तिर्नुपर्छ। यो किसिमको विवाद उठिसकेपछि यो विवादमा चाहिँ अनि सर्वोच्चमा गयो। कुनै एउटा चाहिँ इन्ट्रेस्ट ग्रुपले केही व्यक्तिहरूले चाहिँ यो ट्याक्स चाहिँ यो एनसेलले तिर्नुपर्छ, क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भनेको सर्वोच्चको चाहिँ फुल बेन्चले, विधेयक फुल बेन्चले चाहिँ यो एनसेलले तिर्नुपर्छ ट्याक्स भन्ने कुरा आयो। र त्यो निर्णय गरिसकेपछि के भन्यो भने अब ट्याक्स निर्धारण गर भनेपछि त्यो सर्वोच्च अदालतको फैसला भयो भने ठुला करदाताले एनसेललाई 62 अरब बिगो र जरिवाना समेत गरेर क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भन्ने भएको निर्णयमा चित्त नबुझाएर एनसेल फेरि सर्वोच्च अदालतको चाहिँ ढोका गुहार्यो र सर्वोच्च अदालतले के भन्यो भन्दा जरिवाना चाहिँ लगाउनु पाउँदैनौँ, बिगो चाहिँ 35 अरब दिनुपर्छ भन्ने निर्णय गरेपछि त्यो निर्णयलाई स्वीकार गरेर मलाई लाग्छ एनसेलले पैसा दिइसकेको छ।
म यहीँनिर आएँ। सर्वोच्च अदालतले 35 अर्ब रुपियाँसम्म बिगो तिर्नु होइन अथवा जरिवाना नलगाउनु तर 35 अर्ब रुपियाँ तिर्नु भनेर आदेश दिइसकेपछि यतिखेर पछिल्लो पटक International Centre for the Settlement of the Investment डिस्प्युटको आइसिडिएलमा एनसेलले पनि एउटा दायर गर्यो, मुद्दा दायर गर्यो र उसले के भनेको छ, पुस 2 गते आइसिडिएलले एनसेलसँग पुँजीगत लाभ कर तत्काल असुल नगर्न आदेश गरेको छ भनेको छ। भनेपछि एउटा मुलुकको सर्वोच्च संस्था, कानुनको सर्वोच्च संस्था सर्वोच्च अदालतले, न्यायालयले गरिसकेको फैसलामाथि पनि विदेशी कम्पनी अथवा विदेशी अन्तर्राष्ट्रिय संस्थाले होइन पर्दैन भन्ने खालको एउटा जुन कुरा आदेश भनौँ एउटा निर्णय आइसकेपछि विरोधाभास भयो नि त।
यसको एउटा विरोधाभासको कारण के छ भने
एउटै मुलुकमा पनि भनौँ न सर्वोच्च अदालतको पनि आदेशलाई नमान्ने गरी अर्को विदेशी संस्थाले त्यो भन्नु कति न्यायोचित, कति जायज हो? यो विषयमा यो भनौँ कानुन व्यवसायहरूले, बारले, सर्वोच्च बारले स्पष्ट आफ्नो कुरा बाहिर ल्याउन सकेको छैन।
यो इस्युले डेफिनेटली एउटा कानुनी क्षेत्रमा केही तहल्का चाहिँ ल्याएको छ। यो विषयमा मलाई केही पत्रकारहरूले र एउटा इन्टरनेसनल इन्भेस्टमेन्ट कानुनको विज्ञको नाताले सोधेका पनि थिए, मैले बोलेका पनि थिएँ। आज पनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु, यो इस्यु कहाँ जुन यो चाहिँ इन्भेस्टमेन्टको जुन आर्बिट्रेसनमा गएर जुन एनसेल गएर एक्जेटिया जुन मलेसियन कम्पनी गएर जुन निवेदन राख्यो, त्यसमा एउटा कुरा के छ भने नेपाल र ग्रेट ब्रिटेन बिच 1993मा एउटा सम्झौता सम्झौताको लागि के भने इन्भेस्टमेन्ट प्रोटेक्सन एन्ड प्रमोसन सम्झौता भएको थियो, जुन सम्झौताले यदि दुई देशमा लगानी गर्ने नागरिकको बिचमा कुनै विवाद उठ्यो भने त्यो विवादको समाधान आर्बिट्रेसन, उनीहरूले नियुक्त गरेको आर्बिट्रेटरबाट हुन्छ भन्ने एउटा व्यवस्था गरेको थियो। र त्यो सम्झौता अनुसार एक्जेटिया सर्वोच्च अदालत नआइकन सिधै त्यो कमिटीमा निर्णय गर्न गएको भए र त्यो कमिटीको निर्णय आएको भए एउटा सिचुएसन हुन्थ्यो। तर अहिले के भइदियो भने नेपालको सर्वोच्च अदालतले व्याख्या गरिसकेको छ त्यो क्यापिटल गेन ट्याक्स कसले दिनुपर्छ र त्यो व्याख्यालाई स्वीकार गरेर एनसेलले नेपालको जुडिसियरी या जुडिसियल सिस्टमलाई या अदालतलाई सरेन्डर गरेर निवेदन गरेर एउटा आदेश दिइसकेको अवस्थामा एउटै विषयमा त्यसरी जान पाउने अवस्था हुँदैन। किनभने प्रिन्सिपल अफ डबल जियोपार्डी भन्छ, एउटै विवादलाई दुई ठाउँमा गराउनु मिल्दैन, पहिला जसले निर्णय गरेको छ त्यही कायम हुन्छ भन्ने एउटा छ भने अर्को चाहिँ के रहेछ त भन्दाखेरि त्यो जुन सम्झौता हाम्रो ट्रिटी भयो नेपाल र ग्रेट ब्रिटेन बिच, त्यसमा एउटा के दफा 7 मा के लेखिएको रहेछ भने इनकेस ट्याक्सको बारेमा या कस्टमको बारेमा कुनै विवाद उठेको छ भने यो सम्झौता लागू हुँदैन भन्ने एउटा एक्सेप्सन पनि राखेको छ।
पुस 2 गते आइसिएसआइडीले एनसेलसँग पुँजीगत लाभ कर तत्काल असुल नगर्न आदेश गरेको छ। यहाँले पनि भन्नुभयो नेपाल र बेलायतका बीचमा भएको लगानी सम्झौतालाई उसले आधार मानेको छ। त्यसो भएदेखि एउटा मुलुकमा आएर काम गर्ने, व्यापार गर्ने, लगानी गर्ने अनि कर तिर्ने बेला हामी कर तिर्न सक्दैनौँ, हामी तिमीहरूको देशको कानुन मान्दैनौँ, कर तिर्न सक्दैनौँ भन्नु कति जायज छ? एउटा कुरो हामीसँग विदेशी ठेकेदार कम्पनीहरू भाग्दिने होइन, मेलाम्चीको खानेपानीको ठेकेदार भाग्ने, एनसेलले कर नतिर्ने र हाम्रो सर्वोच्चले गरेको फैसलाहरू विवादमा पर्ने भनेपछि यो त यो वास्तवमा नेपाली आम नागरिकलाई त एउटा यसले चाहिँ उकुस मुकुस बनायो नि त।
एउटा चाहिँ यो अब एउटा चिज कुरा के हुन्थ्यो भने अब हामीले जुन सम्झौता गऱ्यौँ पहिला के छ भने त्यो आर्बिट्रेसन निकायले जुन पैसा नदिनु भनेर स्टे अर्डर जुन गरेको भन्ने सुनिएको छ, यदि त्यो हो भने पनि त्यो नेपालमा लागू हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न। र अर्को कुरा चाहिँ सर्वोच्च अदालतले बोलिसकेको छ, सर्वोच्च अदालतले बोलेको आदेशसित त्यो अन्तर्राष्ट्रिय जुन आर्बिट्रेसन कमिटी जसले आदेश दिएको छ, जहाँ नेपालले भाग लिएको छैन, एकतर्फी रूपबाट त्यहाँ नियुक्ति भएर निर्णय भएको छ, त्यो बाजिँदाखेरि हाम्रो कानुनले यसलाई कसरी डिल गरेको छ हेर्नुपर्ने हुन्छ। यो हेर्नको लागि हामीले नेपाल सन्धि ऐनलाई हामीले हेर्नुपर्ने छ, जुन नेपालको पार्लियामेन्टले पास गरेको कानुन हो। त्यो कानुनको दफा 9 मा के भनेको रहेछ भने कुनै पनि नेपाल सरकारले गरेको सन्धि सम्झौतामा उनले पार्लियामेन्टबाट पहिल्यै पास गराएर साइन गराएको एग्रिमेन्ट छ भने चाहिँ त्यस्तो सम्झौतासित नेपाल कानुन बाजिएमा सम्झौता प्रिभेल हुनेछ भनेको छ। तर कुनै सम्झौता पार्लियामेन्टबाट पास नगरिकन सरकारले सम्झौता गरेर साइन गरेको रहेछ भने त्यो सम्झौतालाई इफेक्टिभ बनाउन देशको कानुन पार्लियामेन्टले फेरि अर्को कानुन बनाउनुपर्छ। यहाँ कानुन बनेको छैन,
एउटा कुरा नागरिक समाज पनि एउटा यो विषय उठिरहेको छ कि सर्वोच्चले गरेको फैसला निर्णय पनि यसरी मान्दिनँ मान्छु भन्ने कुरा किन उठ्छ?
त्यसै भने मैले भन्दैछु। त्यसैले यो चाहिँ मलाई लाग्छ यो अन्तर्राष्ट्रिय जुन कमिटीले जुन बनाएको छ त्यसले यो घटनाक्रमलाई जानकारी नपाएको या एक्जेटियाले त्यो मुद्दा राख्दाखेरि यो ब्याकग्राउन्डमा नदिएको हुनसक्छ, नत्र भोलि बाध्य भने नेपालको कानुन अनुसार संविधान अनुसार चाहिँ सर्वोच्च अदालत गरेको व्याख्या अन्तिम हुन्छ, कानुन हुन्छ, त्यही नै प्रिभेल हुन्छ।
के एनसेलले कर तिर्न किन अटेर गर्नु कारण चाहिँ के त?
होइन, एउटा चाहिँ हो एनसेलको अहिले ब्याकग्राउन्ड हेर्नु जानुपर्छ है। जब होइन उसले
जस्तो मानौँ एनसेलको कर विवाद नि, जस्तो एनसेलको करको विषयमा धेरै विवाद त आइरहेछ होइन, सर्वोच्चसँग मुछेर आउँछ, कहिले कहिले ठुला कर चाहिँ करदाता कार्यालयसँग आउँछ, कहिले राजनीतिक पार्टीसँग जोडेर आउँछ, किन यसो हुन्छ?
आएछ हो, यो एकदम यसको केही ऐतिहासिक पृष्ठभूमिलाई हामीले बुझ्नुपर्ने हुन्छ नवराजी। कुरा के भयो भने एनसेलले तिर्छु या नतिर्छु भनेको थिएन। अलिकता हाम्रो नेपाल सरकारको कमजोरी के हो, कर कार्यालयको कमजोरी के रह्यो भने जुन बेलामा त्यो एक्जेटियाले सेयर किन्दै थियो नर्वेजियन कम्पनीसित, टेलिसोनेरियाबाट जुन थियो, त्यो बेलामा उसले के भने ट्याक्स अफिसलाई सोधी पठायो, यो खरिद बिक्री गर्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स चाहिँ कसले तिर्नुपर्छ भनेर सोद्धाखेरि हाम्रो कर कानुनमा ट्याक्स कानुनमा के व्यवस्था छ भने कुनै विषयमा अनक्लियर छ, त्यसमा व्याख्याको अवस्था छ भने चाहिँ एडभान्स रुलिङको रूपबाट माग्न सक्छ र माग गरेको थियो।
त्यसरी माग गर्दा 1 वर्षदेखि 1.5 वर्षसम्म पनि नेपाल सरकारको कर कार्यालयले एडभान्स रुलिङ गरेन। यदि त्यो बेला रुलिङ गरिदिएको भए ट्याक्स यसले तिर्नुपर्छ या तिर्नु पर्दैन भनेर रुलिङ गरिदिएको भए यो विवाद आउँथेन। रुलिङ नगरिसकेपछि जब उसले बेच्न पर्ने भयो कि उसले के अनुमान गर्यो, मैले चाहिँ जसले बेच्छ उसले नि क्यापिटल गेन ट्याक्स तिर्छ भनेर अनुमान गरेको थियो।
मैले एउटा प्रश्न फेरि जोडेँ, नागरिकको प्रश्नबाट यो चाहिँ यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, एनसेलको कर असुली गर्ने विषयमा खास विवाद के हो, किन एनसेलले अटेर गर्यो भन्ने नागरिकले त्यही बुझेका छन् नि होइन, वास्तवमा के हो यो?
ल नागरिकबाट त यो चाहिँ कानुनमा भएको अनक्लियरिटीको कारणले उठ्यो विवाद हो, जसलाई सर्वोच्चले अहिले व्याख्या गरिदिइसक्यो।
तर सर्वोच्चले गरेको फैसलाका विरुद्ध पनि एनसेल अन्तर्राष्ट्रिय मुद्दा लिएर गइरहेछ नि त, किन?
यो चाहिँ मैले बुझ्नु पर्छ। यो अहिले चाहिँ यो फैसला भएपछि गएको हो कि कहिलेकाहीँ के हुन्छ, यो पहिला पनि गएको भने मैले सुनेको थिएँ। यो सर्वोच्च अदालतले निर्णय गर्नुभन्दा अगाडि नै निवेदन राखेर पछि निर्णय गरेको हो भने एउटा कुरा हो, यदि सर्वोच्च अदालतले चाहिँ निर्णय गरिसकेर चाहिँ त्यो जानु चाहिँ अनुचित हुन्छ, यो अनुचित नै भयो।
फेरि अर्को प्रश्न, कर उठाउने विषयमा, कर असुल गर्ने विषयमा सर्वोच्चकै निर्णय विवादमा पर्नु राम्रो हो र?
सर्वोच्चको निर्णय विवाद परेको छैन। सर्वोच्चको निर्णय के छ भने सर्वोच्चको निर्णयमा त्यो उचित अनुचित थियो भन्ने आफ्नो ठाउँमा होला। सर्वोच्चले एउटा व्याख्या गरिसक्यो। सर्वोच्चले के व्याख्या गर्यो भने यो एनसेल विवादमा जसले तिरे पनि अल्टिमेटली क्यापिटल गेन चाहिँ एनसेल या उसको खरिद गर्ने कम्पनीले तिर्नुपर्छ भन्ने व्याख्या गरेको हुनाले अब विवाद यहाँ अब अहिलेको विवाद के छ भने
जस्तो ठुला कर काट्दा, ठुलो कर दाता कर कार्यालयले के भनिसकेको छ भने तिमीले कर बुझाउनु पर्छ, कर चाहिँ झुक्काइरहेको छौ भनेर चाहिँ के गर्यो त, कर तिर्नको लागि 62 अर्ब चाहिँ पुँजीगत लाभ कर तिर्नुपर्छ भन्यो। र एनसेल कहाँ के गर्यो, सर्वोच्च अदालतमा गयो र सर्वोच्च अदालतले के गर्यो, 35 अर्ब रुपियाँ चाहिँ बुझाउनु पर्ने भन्ने निर्णय भयो। तर त्यो 35 अर्ब रुपियाँ पनि अहिले चाहिँ एनसेलले आलटाल गरिरहेको छ, एउटा कुरो। अर्को कुरा चाहिँ एनसेल अन्तर्राष्ट्रिय संस्था भनौँ न, centre for the settlement of investment डिस्प्युटमा किन गयो?
एउटा कुरा के छ भने एउटा विवाद के रहेको थियो भने जुन 62 अरब क्यापिटल गेन ट्याक्स बिगो र जरिवाना गरेर जुन ठुला करदाताले निर्णय गरेको थियो त्यो निर्णयमा चाहिँ एनसेलले चाहिँ सर्वोच्चमा के च्यालेन्ज गर्यो भने मैले एडभान्स रुलिङ माग्दाखेरि चाहिँ नदिने, कसले दिनुपर्ने नदिने बल्ल टुङ्गो लागेको हुनाले मैले अब दिनुपर्छ भनेर सर्वोच्चले बोलेपछि म तिर्छु, आजको दिन पो मलाई लागु हुन्छ, मैले चाहिँ तिरेन भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ डिफल्ट गरेको होइन भन्ने कुरालाई सर्वोच्चले मानेर जरिवानाको हद कटाएर 35 अरब जति दियो भन्यो। र जनतालाई चाहिँ के पर्यो भने जनताको भनाइ के हो भने एनसेल आएको छ, कर तिर्नु पनि सबैको दायित्व भने एनसेलले मात्रै किन कर नतिरेर भाग्यो, किन मुद्दा मामिला गरेर घटायो भन्ने जुन छ, कर भनेको चिज कानुनले तोके अनुसार तिर्ने हो। कर तिर्नुपर्छ भने राज्यले जति पाए त्यही राज्यले तिर्नुपर्छ भन्ने कुरा पनि हो भने यदि त्यो गर्न थाल्यो भने भोलि नेपालमा फरेन इन्भेस्टमेन्ट पनि आउँदैन। र एउटा कुरा हामीले के पनि कुरामा सेन्सिटिभ हुनुपर्छ भने एनसेल भनेको एउटा त्यो एक्ज्याक्ट भने ठुलो कम्पनी हो, नेपालमा निकै ठुलो राम्रो चाहिँ काम गरेर कमाएको छ र यो लगानीकर्तालाई पनि केही हदसम्म प्रोटेक्सन नेपाल सरकारले दिनुपर्छ। ट्याक्स छोड्नुपर्छ भनेको होइन, तर गलत गलत सूचना सम्प्रेषण गरेर यदि अन्तर्राष्ट्रिय स्तरमा नेपालमा लगानी गर्न बडो गाह्रो रहेछ र लगानीकर्ताले बडो दुःख झेल्नुपर्छ भन्ने इम्प्रेसन गयो भने भोलि आउने लगानीकर्तालाई चाहिँ डिस्करेज हुन्छन्।
के यसको मतलब करको विषयमा हाम्रो प्रशासन, हाम्रो न्यायालय पनि अलिकति भनौँ न विवादमा परेको हो?
त्यसै विवाद परेको होइन, दुई भ्यू थियो। म पनि पर्सनल रूपबाट के थियो भने जुन टेलिसोनेरियाले बेचेको पछि क्यापिटल गेन गर्ने त त्यो टेलिसोनेरिया हो, उसले बेचेर फाइदा गरेको हुनाले तिर्न उसले पर्छ भन्ने पनि मेरो भ्यू राखेको हो र यो एक्जिट तिर्नु हुँदैन भनेर पनि मैले भ्यू राखेँ, त्यो राखेँ। तर अदालतले व्याख्या गरेपछि मैले बोल्ने कुरा आयो, त्यो कानुन बन्यो, त्यो कानुन आफ्नो ठाउँमा ठिक होला,
अहिलेको अवस्थामा एनसेल करबाट उम्कनै मिल्दैन,
कर त तिरिसक्यो हो। जहाँ चाहिँ टेलिसोनेरिया के अरे एनसेलले पहिला 22 अरब चाहिँ पहिले चाहिँ एडभान्स तिरिसकेको थियो, मलाई लाग्छ अहिले 35 अरब त तिरिसक्यो, नतिरेको चाहिँ होइन।
चाहिँ नतिरेको हो भने तिर्नुपर्छ। ऊ अन्तर्राष्ट्रिय फोरममा जानुभन्दा पनि जुन देशमा लगानी गरेको छ त्यो देशको कानुन त मान्नु पर्यो।
त्यो त अहिलेको अवस्था के रह्यो भने अब जुन सम्झौता छ नि त्यो सम्झौता चाहिँ यदि नेपालको कानुनसित बाजियो भने त्यो सम्झौता कायम रहँदैन। नेपालको कानुन सन्धि ऐनले यसलाई जबसम्म कानुन लागू बनाएर लागू गरिँदैन तबसम्म यो सम्झौता रहँदैन।
यसमा नेपालको
र नेपालले अब चाहिँ अहिलेको अवस्था त्यसमा पनि फेरि अनि यसमा पनि एउटा म भनिहालौँ, यसमा पनि के एनसेलले नेपालको जुडिसियल स्वीकार गरेर सर्वोच्च अदालतको निर्णय मानिसकेपछि अब त्यो निर्णय मान्दैन भन्नै पाउँदैन।
एउटा कुरा फेरि जोड्न चाहेँ मैले, हाम्रो
यो चाहिँ एकदम गलत सलत गराएको छ। अब जे दिनुपर्छ उसले दिइसकेको छ। अब कुनै यो आदेश कुनै यो आर्बिट्रेसन ल्यायो भनेर यसले चाहिँ उम्कने बाटो चाहिँ हुँदैन, ट्याक्स तिर्नै पर्छ।
करको विषयमा हाम्रो सर्वोच्च अदालत होस् अथवा न्यायालयहरू हुन् अथवा कर अथवा भनौँ न आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग जस्ता निकायहरू, कर प्रशासकहरू निकै विवादमा परेको देखिन्छ नि त।
अब यस्तो छ, अहिले कारण के भयो भने यो खालि कर कार्यालय मात्र होइन, तपाईँ चाहिँ मेलम्चीका कुरा गर्नुहोस्, तनु हाइटेकका कुरा गर्नुहोस्, अरू चाहिँ ठुल्ठुला कन्ट्र्याक्ट के भने अबको ट्रान्ज्याक्सन कर भनौँ या ठेक्का भनौँ अन्तर्राष्ट्रियकरण भइसकेको छ। अब हामी नेपालीहरूले त्यो अनुसारको नलेज, त्यो अनुसारको एक्सपर्टिज डेभलप गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा हामी जहिले पनि निर्णय गर्दाखेरि चाहिँ दुविधापूर्ण अवस्था आउँछ। त्यसैले यो मल्टिनेसनल कर्पोरेसनहरूको चाहिँ एक देशभन्दा बढी देशमा आम्दानी हुँदा ट्याक्सको एडमिनिस्ट्रेसन कसरी गर्नुपर्ने भन्ने कुरा ट्याक्स अफिसका अफिसरहरूलाई पनि इन्टरनेसनल एक्सपोजर दिनुपर्छ, यहाँका अन्य व्यक्तिहरूलाई पनि दिएर अबका दिनहरू यदि नेपालले आफू एक फड्को मार्न सकेन भने हामी अगाडि बढ्न गाह्रो हुन्छ र भोलिका यस्ता विवाद पर्दा आउँछ। सरकारले अब दक्ष जनशक्तिको प्रयोग गरेर अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय करार गर्दा, सम्झौता गर्दा र कानुनको व्याख्या गर्दा चाहिँ अन्तर्राष्ट्रिय परिपाटी र नलेजलाई चाहिँ सेयर गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, नत्र भोलिका दिनहरूमा हामी यस्तै झगडा झगडा पर्ने हुन्छ।
हस् त, यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद, तपाईँले बोलाइदिनु भयो। भविष्यमा पनि म यस विषयमा बोलिने छु। धन्यवाद, यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले एनसेल कर प्रकरण सधैँ किन विवादमा पर्छ, न्यायालय, अदालत अथवा कर प्रशासकहरूको बिचको विवाद के हो र एनसेल किन अन्तर्राष्ट्रियकरण गर्दैछ करको मुद्दामा भन्ने विषय छ र कर तिर्नको लागि किन आलटाल भइरहेको छ, नेपाल सरकारले किन कर तिराउन सकिरहेको छैन भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर गान्त्री पण्डित। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।